I can feel those places in your heart no one else can.
म डर लाग्छ त्यहाँ ओढेर।
ओहो, यो दिउँसो पनि के डराउने हो र?
Good morning guys.
Good morning guys भन्ने बित्तिकै यति ठुलो स्माइल देख्दै हुनुहुन्छ नि गाइज, किन थाहा छ? तरान्सी यहाँ यत्रो नोक्सान गर्नुभयो, यहाँ बोतलै पुरै पोखेर। By the way first aid box बनाएको हो नि त आनीले, अनि हो त्यसको लागि के लिएर आएको अरे यहाँ बेटाडिन।
भिटामिन
अनि त्यो बेटाडिन पुरै त्यहाँ भुइँमा पोखेर अघि नदेखेर यहाँ सानीको फर्स्ट एड बक्स। अनि यसमा के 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 राख्नु भएको छ देखाऊ। यहाँ टन्न छ, अरू कुराहरू त कता कता फालिसक्नुभयो।
छैन, अझ यहाँ उता छन् के
एन्ड स्टिल अनि ठाउँमा राख्नु पर्दैन त, पापालाई पछा लाउन पर्यो त्यहाँ हेर्नु त। ए अनि अहिले यति बेला आनी र मेरो हुँदैछ पोहा अनि अन्डाको ब्रेकफास्ट। अब भयो, अब छिटो ढिलो हुन्छ स्कुल जान।
उता उता
मेरो पिरियडको फोर्थ डे, सो अझै पनि म बेडमै छु। के होइन, के भनेकै छैन मैले,
नै केही त भनेको हो, मैले सुने।
मैले के भनेकै छैन। के भन्ने होला ब्लगमा हेर नि त, त्यसो भए पत्ता लगाउनै छ भने
केही त भनेकै हो
म भने
भन नि। नो don't
भनिदेऊ त बेटा, के भनेकी हुन्?
नो। अनि आज आनीको घर को आउँदैछ अरे?
तिम्रो
भाइ
या
स्कुल छोड्न जाने बेलामा भन है।
आज चाहिँ आनीको भाइ आउँदैछ, because आज सोमबार।
के भन्छु क्या भन न, म बुझिनँ।
मलाई पनि थाहा छैन, मैले बिर्सेँ बेबी, मैले बिर्सेँ कि आज आनीको भाइ आउँदैछ गाइस।
अँ
आज सोमबार, बुटिक बन्द तेरिका हजुर।
म भन्छु क्या, म भन्छु क्या।
अनि त्यही भएर गाइजहरू आउँछन् अहिले दिउँसोतिर, त्यति बेलासम्म I think आनी स्कुलबाट आउनुहुन्छ। अनि त्यसपछि भाइसँग एकछिन आनी खेल्नुहुन्छ बदमास।
त्यहाँदेखि 10 पनि बज्यो।
9:50 हुन आँटिसकेको छ, तर आनीको यहाँ चाहिँ हेयरफोन पनि भएको छैन। भयो जानलाई हतार पत्तार रेडी गाइस, हतार पत्तार हतार पत्तार। पापा स्कुटी लिएर बाहिर निस्कि पनि सक्नुभयो। आनीको ताल। बाई बेबी, यति धेरै फोहोर गराउनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई। अझै हाँस्थिन् नक्कली। सिवारी Take care.
Bye. Okay.
यो आ पानी खोइ, पानी लैनौ त। मेरो भने यहाँ अझ यो पोहा सकिएको छैन, खाँदैछु अझै पनि। एकदमै आनीको पनि खाँदैछु मैले। आनीले धेरै खानु भएन, दुध खानुभयो, त्यो पनि सानो ग्लासको। सफै छ। See you. अब चाहिँ फाइनल्ली अहिलेको लागि सी you. आनी र रबिन भर्खर गइसक्नु भयो। यति हतार पतारमा एक्चुली 10:05 भइसकेको छ। एन्ड I don't know अब गेटभित्र छिर्न दिन्छन् कि दिँदैन, तर अझ भएन भनेर स्टेसनरी पसेर जाने अरे कि आनीको इङ्ग्लिस कपी सकिएको छ हिजो ल्याउने भनेको, म यहाँ खेल्ने तालमा भन्न बिर्सिनु भयो। अनि अब अहिले बल्ल भन्नुभएको छ, त्यही भएर प्रब्लम। एन्ड सरी, हिजो चाहिँ मेरो पिरियडको थर्ड डे थियो, तर मैले भ्लग सुट गरेन किनभने हिजो दिनभरि मलाई यति अनकम्फर्टेबल फिल भएको थियो, पेट दुखेर मैले हिजो मेफ्टल पनि खाएँ। आज चाहिँ अहिलेसम्म फिङ्गर क्रस, अहिलेसम्म चाहिँ खान पर्ने कन्डिसन छैन, बट let's see दिउँसो फेरि पेट दुख्यो भने चाहिँ म फेरि खान्छु। फर्स्ट डे एन्ड सेकेन्ड डेको चाहिँ भ्लग देखि नै हाल्नुभयो यहीँ बसी बसी है। एन्ड आज पनि, बट यहाँ ड्रेस चाहिँ सेम छ, प्लिज don't mind. यो बाहिर सरे बेलामा म केही मेरो यो दिमागले कामै गर्दैन कि।
हो,
I can feel those places in your heart no one else can. Thank you. म यहाँ मस्त बसेर टिभी हेर्ने, पापाले यहाँ गर्ने। Thank you बाडी।
त्यति गर्न पाए त thank you निस्किन्छ,
अनि thank you त भन्नु पऱ्यो नि, नत्र त के
नत्र त ल।
कस्तो है। म यो बाई the way मैले thank you भनिरहेको छु। हौ बिचरालाई पकाउन छ, यहाँ सफा गर्न छ, अनि त्यस्तै माया लाएर आउँछ त बुढीलाई। यत्तिको हेल्प गर्ने, यत्तिको बुझ्ने बुढो भयो भने के चाहियो अरू?
हामी पनि त्यस्तै चाहन्छौँ एक दिन
भन्छौ त तिमीले नि म सन्चो भएको बेलामा मेरो बुढी त हो कि भन्छौ त। अहिले भिडियो अन भएको त क्रेडिट नदिने भए कति छुचो हो। गाइस म यहाँ ढल्केको मात्र के थिएँ, यहाँ को आयो देखा, ल को आयो देखा, मनको थाहा छ हेर्न। टाढा को आयो यो, को आयो यो बाबा? खुब हाँसी छेउ त तिमी त, तिमी त खुब हाँसी छेउ त यहाँ आएर। चिन्यौ बेताले चिन्यो, तिमी त 1-2 बजे आउने मान्छे किन यति छिटो आयौ?
म आनी दिदीको गिफ्ट ल्याएर आएको भन न।
यही हो कि गाइज, आनीले किनिदिएको गिफ्ट मैले भनेको थिएँ नि, जुन मैले भ्लग बनाउन पाएन भनेर, त्यही भएर टक्क आज ए डा गऱ्यो बल्ल।
दिदीलाई देखाउने भनेर लाएर आइछिन् नाना नक्कलीले। भुन्ती ओइ ओइ अहिले त हेरेँ होइन फेरि।
ल
टक्क अघि गीत गाए चाहिँ मात्र गरेको थिएँ मैले। By the way hi hi खुजली पापा मेरो फोन चार्ज राख्दैन, please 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 daddy please लौ न, प्लिज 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 अलिक भ्लग बनाउनु पऱ्यो कि please.
हाई हाई गर्दैछौ त फेरि।
Same vlog but another day, sorry because हिजो छोराको थियो बनाउँछु भनेको थिएँ। आज मेरो पिरियडको 5 days, first day second day बनाएको थिएँ होइन भ्लग, त्यसपछि थर्ड डे I think बनाएन पेन भएर बेसरी, एन्ड फोर्थ डे यानि यही भ्लग हिजो बनाएको थिएँ मैले होइन। अनि छोरा आएपछि टक्क यहाँलाई देखाउँछु आनीको रियाक्सन एन्ड दिदी भाइ खेलेको यो देखाउँछु त्यो देखाउँछु भनेर यति सोचेको थिएँ, बट केही पनि भएन because बहिनी पनि आएको थियो, ज्वाइँ पनि आउनु भएको थियो, एन्ड then हाम्रो छोरा अफकोर्स यति रमाइलो होला भनेको थिएँ, बट my bad lock यही त हो, म मिन्स भएको बेलामा यस्तै हो कि के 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 हुन्छ हुन्छ, I mean आज त मलाई केही हुँदैन होला भनेर सोच्यो होइन, ठ्याक्क एकैछिनमा चाहिँ यस्तो हेभी पेन हुने कि 5 डेजमा चाहिँ कहाँ कहाँ पुगिसक्नुहुन्छ कि दौडेन हो, नेपालभरि घुमेर पनि आइसक्नुहुन्छ 5 डेजको दिन। कोही दिदी बहिनीले यो भ्लग हेर्दै हुनुहुन्छ भने पनि आमामा आज 5 दिन हुँदासम्म पनि बिस्तारामा भन्नुहुन्छ होला, बट यस मेरो कन्डिसन त्यस्तो हुन्छ। 5 डेज आनी स्कुल गइसक्नु भएको छ एन्ड रबिन चाहिँ बिचरा बल्ल बिहानदेखि फुर्सद नपाएर ठ्याक्क आनीलाई छोडेर आउने बित्तिकै वासरुम छिर्नु भएको छ, because बिहानदेखि वासरुम पनि जान पाउनु भएको थिएन। रेड बटन बलेको देख्नुभयो होला, भर्खर रबिनले अन गरिदिएर जानुभएको छ, त्यही पनि र टिभी हेर ल भन्नु। अनि छोरा आएर मैले खेलाइरहेको थिएँ नि होइन, त्यसपछि रबिनलाई फोन चार्जमा राखिदिनु भनेको थिएँ, यहाँले देख्नु भएको थियो। फोन चार्जमा राखेपछि I think आधा घन्टा, आधा या अलमोस्ट 45 मिनट भएको थियो होला मेबी है, त्यही पनि 45 या अलमोस्ट 1 घन्टा हुन लाग्यो पनि। सो त्यसपछि एकदम मेरो पेट दुख्न सुरु भयो कि अति नै। अनि त्यसपछि फेरि मेफ्टल खाएँ अनि अँ अँ गर्दै बसेँ। बहिनीले, ज्वाइँले, रबिनले तिनजनाले नै मिलेर बनाउनु भयो अनि त्यसपछि मलाई पनि केयर गर्नुभयो। सो रमाइलो उनीहरूलाई भयो, एडभेन्चरै भयो उनीहरूलाई। बट या म भने यहीँको यहीँ थिएँ यतिसम्म कि गाइज मैले छोरोलाई समेत बोक्न पाएन कि, त्यस्तो कन्डिसन भएको थियो मेरो है। एन्ड then बहिनीहरू 5 बजीतिर फर्केको थिएँ। अनि त्यसपछि चाहिँ म निदाएँ कि, किनभने अब यही त हो नि, दिनभरि पेन भयो भने एकदम त्यो बडीमा एनर्जी नै हुँदैन कि। अनि सन्चो भएको बेला यति रिल्याक्स फिल हुन्छ नि, फेरि यति रिल्याक्स फिल हुन्छ पेन हुँदा हुँदा। अब चाहिँ ठ्याक्क पेन गयो भने नि ओहो स्वर्गै पुगे जस्तो हुन्छ कि। अनि ज्यान ललाक लुलुक भएर यस्तो गहिरो निन्द्रा लाग्छ मलाई चाहिँ, त्यस्तो हुन्छ कि। अनि त्यसपछि चाहिँ मस्त म निदाइदिएँ है। निदाएपछि 8 बजी उठेँ, इभन मैले राति खाना पनि खाएन। अनि एकैचोटि अघि भर्खरै कफी यहाँ छ रबिनले ल्याइदिनु भएको, भर्खरै ब्रेड अन्डा अनि ब्ल्याक कफी खाएँ, यही हो। सो that's it. अब चाहिँ म फेरि नेटफ्लिक्स हेर्छु। एन्ड सरी गाइज, अलि दिनदेखि यहाँले यस्तो भ्लग देखिरहनु भएको छ, अलि मेबी इरिटेट पनि हुनुभयो होला, बट सो सरी। तर पनि मैले यहाँलाई सकेसम्म डेली भ्लग दिने कोसिस गर्छु भनेर नै मैले सुट गरेको, नत्र पहिला पहिला यहाँले देख्नु भएको थियो होला 7 दिन आउँथेन, 5 दिन आउँथेन भ्लग, या फेरि 8 दिन 9 दिनै भ्लग आउँथेन। त्यसको मेन रिजन चाहिँ म पिरियडमा हुन्थेँ त्यो बेलामा, सो त्यसले गर्दाखेरि भ्लग नआउने कारण है। बट अब चाहिँ म यहाँलाई कन्टिन्यू नै देखाउँछु भनेर चाहिँ गर्ने कोसिस गराएको थिएँ, त्यही पनि बिचमा 1-2 दिन ग्याप भयो। आनी आउनुभयो, आएर पनि यहाँ मस्त मैयाको ताल यस्तो छ, एक लट रोएर पनि भ्याउनु भयो आनी। अनुहार हेर्नु त, के चाहियो रे आनीलाई?
मलाई व्हाइट सुज र अनि लिप बाम चाहिएको अनि रिबन।
किन चाहियो त व्हाइट सुज?
म भोलि लाएर जानु, सबैले व्हाइट सुज लाएर आउँछन्, म मात्रै कालो।
या because भोलिबाट आनीको स्पोर्ट्स डे स्टार्ट छ गाइज, स्पोर्ट्स विक। सो आनीलाई चाहियो व्हाइट सुज ट्र्याकमा लाउनको लागि। या अहिले पापासँग जाने है। ल पहिला गएर किचनबाट पानी झिकेर ल्याएर खाऊ, कमन।
म डर लाग्छ त्यहाँ ओढेर छ।
ओहो यो दिउँसो पनि के डराउने हो र सनी।
दिउँसो छैन अहिले, साँझ भयो।
टक्क मुभी हेर्दै थिएँ, आनी आइहाल्नु भयो।
हेर अहिले नै ओठ फुटेछ। ए
खै तनी जानु होला त नि के लिन।